हजुरहरूको सर्प यहाँ छ है, यो करेत होइन है, करेत सर्प भनेर चाहिँ झुक्किनुहुन्छ, यो करेत होइन।
समाउँदै
रुक्नु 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 रुक्नु, एकछिन एकछिन एकछिन।
भिडियो सो यो जाने फेरि
ल आउनुहोस् होला,
भिडियो
ल हजुरहरूको सर्प अविषालु हो यो।
यहाँ आउनुहोस् अब तपाईँहरू, ल आउनुहोस् हजुरहरू।
ल हजुरहरूको सर्प यहाँ छ है, यो करेत होइन है। हजुरहरूलाई मैले सोधेँ नि त अघि कालो कलर हो कि होइन, हेर्नु त यसको कालो कलर छैन, खैरो छ, यो करेत होइन। तर कतिपय मान्छेहरू चाहिँ यो करेत भनेर झुक्किनुहुन्छ, यसलाई उल्फ स्नेक भनिन्छ है।
यस्तो यो चाहिँ कतिको विषालु हुन्छ त
यो विषालु हुँदैन, यो अविषालु हो,
हजुरहरू अब जानु बाहिर जाउँ ल।
कमन उल्फ स्नेक है। यसले चाहिँ सानो सानो छेपारोहरू छिप्लीहरू खान्छ अनि कीट पतङ्गरहरू पनि खान्छ यसले।
छिपकलीहरू?
अनि यो अविषालु हुन्छ। तर कतिपय मान्छेहरू चाहिँ यसलाई करेत सर्प भनेर चाहिँ झुक्किनुहुन्छ, यो करेत होइन। करेत भनेको कस्तो हुन्छ भने कालो हुन्छ, त्यसको रङ कलर पुरै कालो हुन्छ, पुरै कालो अनि सेतो हुन्छ, कालो अनि सेतो सेतो रहेछ।
यो रङ चाहिँ कालो हुन्छ।
तर यसको कालो छैन नि त, यसको चक्लेटी कलर छ नि त। त्यही भएर यो उल्फ स्नेक हो।
अनि यसले टोके पनि त्यो के अरे के भन्छ उपचार चाहिँ गर्नु पर्दैन,
यसले टोके पनि केही पनि हुन्न।
तर केही हुँदैन भनेर चाहिँ
नर्मली हो त?
सर्प, यो सर्प अविषालु हो, यो अविषालु सर्पले टोके पनि केही पनि हुँदैन, मान्छेको डेथ हुँदैन। तर अब सर्पले टोकिहाल्यो भने चाहिँ हस्पिटल चाहिँ जानुपर्छ। एउटा कुरा त के हो भने हजुरहरूले चिन्नु पनि हुन्न है सर्प। सर्प नचिनिसकेपछि, किनभने हजुर हजुर जुनसुकै सर्पले टोके पनि हस्पिटल जानु पर्यो।
चिन्दैन। अब सर्प भनेपछि जुनसुकै सर्प देखेपछि त हामी त डराउँछ।
तर हस्पिटल जाने बेलामा आत्तिन चाहिँ नआत्तिनु, किनभने अब ब्लडबाट जाने हो नि त, विष घुल्दै घुल्दै शरीरमा फैलिँदै जाने हो। त्यही भएर हजुरहरू आत्तिनु भयो भने चाहिँ विष चाँडो चढ्छ शरीरमा, त्यही भएर आत्तिनुहुन्न, काम डाउन हुने।
आत्तियो भने चाहिँ
कतिपय चाहिँ स्नेक रेस्क्युरहरूलाई सर्प रेस्क्यु गर्ने बेला बाइट भएको छ, टोकेको छ सर्पले, त्यो टोकेको बेला उहाँहरू शान्त हुनुहुन्छ के, किनभने जति शान्त भयो त्यति ग्याप बेसी पाइयो कि हामीले टाइम बेसी पाइन्छ।
ए
यो सर्प के हो भने विशेष गरी तपाईँको घरमा माउसुलीहरू किरा फटेङ्ग्रा हुन्छ नि, माउसुली एकदमै मन पराउने सर्प हो होइन, धेरै नै माउसुली मन पराउँछ यसले।
हो ल
अनि तपाईँको घरमा माउसुली भएको भएर माउसुली खानुको लागि आइपुग्यो हो। अनि यो एकदम छुचो हुन्छ कि, धेरै टोक्छ यसले।
हो हो
फेरि अब हामीले यो उल्फ स्नेक यो अविषालु सर्प हो यो भनेर हामीले भन्दै गर्दा भोलि यसमा चाहिँ सेम यस्तै देख्नु भयो भने तपाईँले चिन्नु भएन भने यो विष नलाग्ने, यसले टोकेर केही नहुने सर्प रहेछ भनेर अलमल चाहिँ नगर्नु।
हो हो।
तपाईँले चिन्नुभयो भने त चिन्नुभयो, चिन्नु भएन भने चाहिँ शङ्काको भरमा चाहिँ नबस्नु। किनभने कुनै पनि सर्पले टोक्यो भने झारफुक गर्ने, कुनै बुटीले ठिक हुन्छ अथवा कसैले तल्ला घरे पल्ला घरे माइला जेठा काइलाले ठिक गरिन्छ भन्ने एउटा बानी छ नि परम्परा।
पहिला पहिला पो झारफुक, अहिले त कहाँ झारफुक गर्छ, डाइरेक्टै हस्पिटल जान्छ नि।
अघि बुवाले पनि झारफुकको विषयमा कुरा गर्नुभयो। 100% सर्पहरूमध्ये 97% सर्प अविषालु हुन्छन् है, यस्तै यस्तै किसिमको। 3-4% झुकेर विषालु हुन्छन्। अनि अविषालु सर्पले टोक्यो, 97% अविषालु सर्पले टोक्दा चाहिँ झारफुकले पनि काम गर्छ, किनभने विषै छैन भने त झारिदिनु भयो नि त तान्त्रिकले। अनि केही गरी विष भएको सर्प त थोरै हुन्छन्, त्यो थोरै विष भएको सर्पले टोक्यो भने चाहिँ झारफुकले काम गर्दैन। अनि झाँक्रीहरूले के भन्छन् तान्त्रिकहरूले, तपाईँहरू ढिलो आउनुभयो त्यही भएर टोक्यो, तपाईँले यस्तो गल्ती गर्नुभयो त्यही भएर टोक्यो भनेर भ्रमित बनाउने काम भइरहेछ कि यो। तर झारफुकले ठिक पार्ने भन्ने हुँदैन कि, हामीले विष पियौँ भने झारफुकले हाम्रो विष निकाल्छ त शरीरभित्रको, निकाल्दैन नि त, त्यो कुरा हो।
निकाल्दैन। निकाल्दैन। अहिले हामीले त्यस्तो त गर्दैन।
अविषालु सर्पले हो, हेर्नु त अहिले यो सर्पले कसैलाई टोकेको भए हामी तान्त्रिक भए भए हामीले पनि हजुरहरूलाई भ्रमित बनाउन सक्थ्यौँ कि ए यो सर्प त विषालु छ है, अब हजुरहरूलाई टोक्यो हजुरहरूको डेथ हुनसक्छ, मन्त्र हान्ने, मन्त्र गर्ने।
अब सर्प त देख्ने बित्तिकै हामीलाई त लाग्छ विषालु सर्प जस्तो लाग्छ, हामीलाई त डर लाग्छ नि त सर्प भने चाहिँ, ओहो सर्प देख्यो है, सर्प यो त यसले टोक्ला है भनेर बच्चाहरूलाई ठुलो नि यता यता नजानु है भनेर डराइहाल्छ नि त।
हजुर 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 हजुर
अब यो डेथ हुँदैन भने यो पनि करेत भन्ने सर्प छ कि अर्को प्रजातिको, त्यो पनि देखायो झन्डै झन्डै यस्तै यस्तै हुन्छ।
हो, त्यो कालो कलरमा हुन्छ फेरि।
त्यसले चाहिँ टोक्यो भने मान्छे सकिन्छ।
हेर्नुहोस्, त्यसले टोक्यो भने त मान्छे सकिने मात्र होइन, जस्तो करेत प्रजातिको सर्प कस्तो हुन्छन् भने राति करेत प्रजातिको सर्पले टोकेकै थाहा हुँदैन।
एउटा हरियो सर्प पनि हुन्छ नि, त्यसको चाहिँ कतिको विषालु हुन्छ त?
करेत सर्पले हजुरलाई आएर राति टोक्यो भने हजुरलाई थाहा हुँदैन, त्यसको दाँत सानो हुन्छ, तर मान्छेको बिहान चाहिँ मान्छे नै उठ्दैन, त्यस्तो हुन्छ।
एउटा हरियो मुन्ने गाउँमा
मर्यो।
अघि भाइलाई समाउँदाखेरि यसले टोकेन?
हजुर मऱ्यो।
टोक्न खोज्यो
म त यसरी छलेर पुरै आनन्दले गएर त्यसको टाउको पछाडि पारेर समात्दिएँ नि।
टोक्न यस्तो
मलाई त टेक्निक थाहा छ नि त, बानी छ नि त हामीलाई, हेबिट हेर्नु त यसले बेरेको।
अब यो त सानो भइहाल्यो, अब ठुलो समाउँछ है।
अब एउटा अर्को कुरा सानोलाई त झन् गाह्रो हुन्छ, ठुलोलाई सहिलो हो समात्नको लागि। हजुर
ठुलोलाई चाहिँ झन् सजिलो हुन्छ।
हजुर।
हजुर हजुर, सानो छटपटिन्छ नि त बेसी, ठुलो अलिकति बुद्धिमान हुन्छ, त्यसलाई थाहा हुन्छ के गर्ने के नगर्ने, सानोलाई थाहा हुन्न, सानो हताश भएर तर्सिन्छ है। अनि अर्को एउटा कुरा भन्छु है, जस्तो सर्प यसरी मेरो यहाँ बेऱ्यो है, यहाँ बेरेको कारण सर्पलाई झर्ला भनेर पिर लाग्यो, तर कतिपय मान्छेले यसलाई अन्धविश्वाससँग जोड्नुहुन्छ। के भन्नुहुन्छ भने ए सर्प मन्दिरमा आयो, महादेवको घाँटीमा बेऱ्यो, घाँटीमा बेरे होइन त्यो, मैले त्यसलाई टाउकोमा राखेँ भने त्यो मेरो घाँटीमा बेरेको कारण किन हो, झर्छ भनेर हो, झर्छ भनेर बेरेको।
प्रायः हो, प्रायः त त्यस्तै देखाउँछ त।
तर यो आफै आएर चाहिँ सेटिङ मिलाएर बेरियो भनेर भन्नुहुन्छ कि त्यो बेरेको होइन है, सेटिङ मिलाएर यो झर्छ भनेर बेरेको।
ठ्याक्कै अब यो ठाउँ भनिदिनुहोस् न, यो ठाउँ कुन ठाउँ हो?
त्यो चाहिँ हेटौंडा 13 नम्बर, पदमपोखरी 13 नम्बर भन्छ यसलाई चाहिँ।
हजुर
लामा टोल भन्छ।
पदम के अरे लामा टोल, सक्रिय टोल भन्छ टोल विकास चाहिँ सक्रिय टोल ठुलोथली।
हजुर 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 हजुर। अनि जस्तो आएर हामीले साँप अब समात्दै गर्दाखेरि हजुरहरूलाई कस्तो अनुभव भयो?
अब हामीलाई त तपाईँहरूले समाउँदा त तपाईँहरूलाई नि
हामीलाई चाहिँ धेरै खुसी लाग्यो।
पहिला पहिला पनि हुँदाखेरि तपाईँहरूले कन्ट्याक्ट भएको भए त बोलाएर समातेर पठाउन मिल्ने रहेछ।
टोक्ला भनेर डर हुन्छ नि हामीलाई नि।
अब थाहा थिएन,
ठिक छ, अब कन्ट्याक्ट भयो नि त।
तर प्रायः चाहिँ हामीले चाहिँ सर्प चाहिँ मार्ने यतो चाहिँ गर्दैन हामीले,
अब चाहिँ नम्बर लिएर
हो,
जसरी
हो, त्यो चाहिँ
धेरै राम्रो।
भगाउने चाहिँ गर्छौँ हामी, मार्ने
एकदम राम्रो गर्नुभयो है।
सर्प किन मार्नु हुँदैन भनेर केही कुरा अलिकति हजुरले भनिदिनुहुन्छ?
चाहिँ गर्दैन। हजुर हजुर, सर्प चाहिँ मार्नु हुँदैन रे भन्ने चाहिँ हामीले यसो
भगाउँछ हामीले त
हजुर,
के अरे
डर।
मार्न हुँदैन भन्ने कुरा अलिकति दर्शक माझ भनिदिनुहोस् न, हामी पनि मार्न हुँदैन भनेर
सर्पको अब सर्पसम्म त्यति चाहिँ जानकारी चाहिँ छैन है, तर
हजुरले अनुमान गरे अनुसार।
हाम्रो भाइ आले लाइनमा बोट हो नि त।
मार्न चाहिँ हुँदैन। सर्पले चाहिँ धेरै अब प्रजाति हामीलाई यो अब के केहरू जीवजन्तुहरू उसले खाइदिन्छ हामीलाई भन्ने चाहिँ अलिअलि चाहिँ थाहा छ।
हो हो, एकदम राम्रो
तर मार्न चाहिँ अब अर्काको ज्यान चाहिँ किन लिने जस्तो लाग्छ कि।
हो। सर्पहरूले मार्छ हामीलाई भन्छन्, सर्पले कहिले पनि खोजेर मान्छे खोजेर मार्ने होइन।
अब सर्पले चाहिँ त्यतिकै चाहिँ टोक्दैन, उसले कुल्चियो अथवा केही गर्यो भने मात्रै टोक्ने हो जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर
अब डर चाहिँ डर लाग्छ, किनकि अब हामी त सर्पप्रति त्यति उ छैन नि त, ज्ञान छैन, सर्पदेखि अब डर लाग्छ।
हजुर
मार्न चाहिँ अब खोजी खोजी लगाडी लगाडी उसले मार्दैन हामी।
हजुर,
अघि हामी तल जङ्गली मन याङले झैले
अब रुमभित्र पस्यो के गर्यो भने चाहिँ भगाउने कोसिस चाहिँ गर्छ हामी।
हो,
अब तपाईँहरूको नम्बर थिएन अस्ति, हिजो अस्ति त
अदिल मेरी चाहिँ मुवा ए
हुन्छ, ठिक छ।
नम्बर भएको भए त बोलाउँथ्यो।
अब अरू गाउँठाउँ नै हाम्रो नम्बर फैलाइदिनु होला, यता
कहाँ
हुन्छ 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 अब
सर्प आयो भने बोलाइदिनु होला होइन। हामी सर्प र मान्छेको जीवन बचाउने प्रयासमा छौँ।
तर थे थेरी चिसी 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 तोसी
हामी विशेष गरी पत्रकार पनि हो, सञ्चारकर्मी पनि हो, अनि विशेष गरी अनि त्यस कारणले
हजुर
अब
सानो लामाजीले खबर गर्नुभयो कि मलाई चाहिँ।
हजुर हजुर हाम्रो
हजुरले के भन्नुहुन्छ?
सोध्नु न,
हजुरले के भन्नुहुन्छ? अब जस्तो हामीले आएर सर्पलाई
खै अब के भन्ने त,
केही भन्नुहुन्न रे। एकचोटि उहाँहरूलाई सर्प चाहिँ अलिकति नजिकबाट प्याटर्न देखाइदिउँ न, यो सर्प पछि चिन्नुहुन्छ नि त। डराउनु पर्दैन, म छु यहाँ, डराउनु पर्दैन, म छु, डराउनु पर्दैन।
अझै उहाँले समाउनु भएको छ के?
अलिकति ल कलर हेर्नु।
पुच्छर निकालेर देखाइदिनु न, पुच्छर निकालेर कलर देखाइदिनु। यस्तै सर्प आयो भने
ए ल ल, कसलाई डर लाग्दैन आउनु त अगाडि, को कसलाई डर लाग्दैन
अबि थोबो नराम्रो जिउ टाउकोमा यस्तो म त नछुने डर
आउनु, यहाँ पछाडिबाट छुन पनि सक्नुहुन्छ है, छुन मन लाग्यो भने।
केही पनि हुँदैन होइन।
लाग्छ भाइ। अबि सर्प जिब्रै कस्तो गरेर निकाल।
हेर्नु है, यस्तो प्याटर्नको सर्प यो चक्लेटी कलरमा छ नि त, यो सर्प विषालु हुँदैन।
यति राम्रो छ हेर्नु त, हेर्नु यसले समातेको हेर्नु, झर्छु भनेर तान्यो भनेर हेर्नु त,
भनेपछि 100मा कति पर्सेन्ट?
100% सर्पहरूमध्ये 97% सर्प अविषालु हुन्छन्, 3%लाई छोडेर है।
साँच्ची हो चक्लेटी कलर मलाई कहिले त सानो यति लामो पहेँलो पहेँलो टाइपको पनि हुन्छ नि, त्यस्तै सेम टु सेम यस्तो देख्न खोज्ने।
गोमन त विषालु हो, गोमन त विषालु हो।
त्यो चाहिँ कुन चाहिँ सर्प होला? ऊ यस्तो कलरमा के भाइ, ऊ यस्तो पहेँलो जस्तो देख्न खोज्ने।
ब्यान्डेड करेत त्यो चाहिँ विषालु हुन्छ फेरि।
त्यो चाहिँ खतरनाक विषालु हुन्छ।
अघि जङ्गलमा जाँदाखेरि के यति लामो रहेछ होइन, हामी बसेको ठाउँमा के अलि सुर्र आयो, म
त्यसले त हजुर हजुर।
पुच्छर, त्यसको पुच्छर ठुटो हुन्छ, कालो र पहेँलो हुन्छ।
के आयो होला, अलि लामो रहेछ के,
गोमानको
करेत, ब्यान्डेड करेतको त्यो चाहिँ त्यसलाई लक्ष्मी नाग भन्छ त्यो सर्पलाई।
यति लामो रहेछ।
त्यो सर्पले सितिमिति केही गर्दैन, छुचो पनि हुँदैन, मान्छेलाई टोक्न पनि खोज्दैन।
सायद उसले खानेकुरा देखेर आएको हो कि के हो। हामी बसिरहेको थियौँ, म त सर्र आयो त्यो घाँसमै के। मेरो नाम त प्रीति हो।
हजुर,
उसलाई ठक्कर पनि दिएन, केही पनि गरेन। ऊ त्यहाँ बस्दा बस्दै आफै
ल अब यसलाई बट्टामा हालिदिउँ।
अब सर्पको विषयमा कसैले केही जिज्ञासा लागेर केही सोध्न मन छ भने सोध्नु है, हामी अब जाने बेला पनि भयो है।
उता लागेर गयो कि। अब यस्तो सर्पहरू आयो भने भाइहरूलाई यसो खबर गर्नु।
हामीलाई खबर गर्नु, हामी 24 घन्टा एनी टाइम उपलब्ध छौँ।
यो सानो लामाकै घर हो।
हजुर
अनि यो सर्प भेट्यो, अनि मैले सानो लामा मेरो छोरा हो,
ए ए
हजुर हजुर,
अनि मैले फोन गरेको, सर्प भेट्यो, यो करेत जस्तो लाग्छ, के गरौँ, मारौँ कि भगाउँ, अब यो त्यति भाग्ने पनि होइन रहेछ भनेर मैले भनेको।
ए ए
अनि सानो लामाले छोराले ल ऊ गर्छु, सर्प समात्ने साथीहरूलाई फोन गर्छु भनेर भन्नुभयो।
हालिदिनुहोस्, बट्टामा हालिदिनुहोस्, यतापट्टि आएर। हजुर,
अनि ल भनेर सर्पलाई उ गरेर
अब बट्टामा हालेर के गर्नुहुन्छ भाइ तपाईँहरू यो
यसलाई लान्छौँ हामी,
बिरको माथिपट्टि राख्नु न अलिकति, भाग्छ फेरि यो फुत्तै।
कहाँ छोडिदिनु?
सर्पलाई छेक्दै छेक्दै राखेको,
हेर्नु है यसलाई। ल
यो सर्पलाई छेक्दै छेक्दै राखेको थियो भनेपछि ल ल।
ल हजुरलाई धन्यवाद, सर्प मार्नु भएन। पक्कै पनि दर्शकवृन्द, हामीले यति बेला उर्फ स्नेकलाई चाहिँ अब अविषालु हो, तर मान्छेहरू धेरै डराउनु भएर अलिकति बस्तीभन्दा पर यो सर्पलाई चाहिँ छोडिदिएका छौँ। नजिकै पानी पनि छ, त्यस कारणले यसलाई चाहिँ रिलिज गरेर ल्याएका छौँ। यहाँनिर देखाउँछ। ल जानुहोस्,
ए निक्लिनु मान्नु भएन, त्यहीँ छ, त्यहीँ हो। ल
ल
गएन,
खुसीका साथ जानुभयो।
आहा भइहाल्यो नि त रिलिज।
हो, यो रुखमा चढ्न लागेको थियो, कता गयो?